खोजिरहेको चाहिँ डेटा इन्ट्री हो है। डेटा इन्ट्री भनेको एक्सेलमा ल्याएर डेटा राख्नुलाई नर्मल्ली डेटा इन्ट्री भन्छ। राख्ने प्रोसेस धेरैवटा छ। एउटा फिजिकल फर्मबाट पनि डेटा भर्न सक्छौ, अर्को भनेको अनलाइनबाट ल्याएर पनि डेटा भर्न सक्छौ। अब फिजिकल फर्मबाट सजिलो कुरा भयो। फिजिकल फर्म भनेको कस्तो भन्दा जस्तै मानौँ यसरी यहाँ एसएन छ, यहाँ फुल नेम मानौँ फुल नेम छ, यहाँ छ एड्रेस, यहाँ छ इमेल, यहाँ छ फोन नम्बर। सो यसरी कलमको नामहरू लेख्ने होइन फर्ममा भएको अनुसारले। र एसएनमा मानौँ 1 लेख्यो भने अब त्यो फर्ममा फुल नेम के छ त, मानौँ फुल नेम छ अनुपा, अनुपा परियार भनेर यसरी मैले लेखेँ। त्यो चाहिँ फर्ममा भएको जुन फिजिकल फर्ममा छ नि तिमीहरूको हातमा, त्यसमा फुल नेम के छ त्यही कुरा लेख्छौ तिमीहरूले। एड्रेसमा यसरी नेपालटार कमा काठमाडौँ, यसरी एड्रेसमा पनि जुन कुरा फिजिकल फर्ममा छ, तिमीहरूले यहाँ जोइन गर्दा पनि फिजिकल फर्म भर्यो होला होइन। यदि मैले तिमीहरूलाई त्यो फिजिकल फर्म दिएँ भने त्यहाँ लेखेको कुरा यसरी राख्ने त हो नि। लेखेको कुरा कलम बनाउने पहिला के के कलम छ, कमन कलमहरू, फोन नम्बर मात्र नभएर अर्को कोर्स पनि होला, कोर्समा डिप्लोमा, बेसिक, अफिस प्याकेज के के छ त्यो कुरो त्यो अनुसारले लेख्न पाइयो होइन। सो यो भयो नर्मल्ली तिमीहरूको फिजिकल डेटा इन्ट्री भने पनि भयो। हातमा फर्म छ त्यसबाट एक्सेलमा डेटा राखिरहेको छौ भने फिजिकल भयो। यही कुरा तिमीहरूले अनलाइनबाट खोजिरहेको छौ भने अनलाइन डेटा इन्ट्री भयो। त्यसको लागि मैले कलमहरू बनाएँ पहिला। मलाई चाहिँ के को डेटा खोज्नुपर्ने छ, सर्टेन बिजनेसहरूको डेटा खोज्नुपर्ने छ अथवा सर्टेन स्कुलहरूको डेटा खोज्नुपर्ने छ अथवा इन्स्टिट्युटहरूको डेटा खोज्नुपर्ने छ भने त हामीसँग हातमा त फर्म छैन तिनीहरूको, त्यो हुँदा अनलाइनकै हेल्प लिनु पऱ्यो। सो हामी अहिले गरेर आएको चाहिँ अनलाइन हो, किनकि फिजिकल चाहिँ तिमीहरूले सजिलै चाहिँ लेख्ने टाइप मात्रै गर्ने हो। यसमा चाहिँ रिसर्च पनि गर्नुपर्छ, खोज्नुपर्छ डेटा। सो हामीले के के बनाएको थियौँ, एसएन थियो, अर्को थियो बिजनेस क्याटेगोरी थियो। बिजनेस क्याटेगोरी मैले किन राखेँ, किनकि तिमीहरूलाई हरेक पर्सनलाई तिनवटा क्याटेगोरीको बिजनेस दिएको छ होला होइन। तिमीहरूले त्यो क्याटेगोरीभन्दा अरू खोज्नु परेन है। मानौँ मैले तिमीहरूलाई होटलको डेटा खोज भन्यो भने होटलको मात्रै खोज्न पायो तिमीहरूले, क्याफेहरूको खोजिराख्नु परेन। यदि क्याफेको दिएको छ भने क्याफेको खोज्ने, स्कुलको दिएको छ भने स्कुलको खोज्ने, तिनवटा जुन जुनको दिएको छ त्यसको हरेक एउटाको तिन तिनवटा डेटा खोज्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले म कसरी सिकाउँछु। अर्को छ बिजनेस आइडी भन्ने छ होला, अर्को छ बिजनेस नेम, अर्को छ एड्रेस। अब यो कलम चाहिँ मैले कसरी थाहा पाएँ भन्दा, किनकि हरेक कुनै पनि बिजनेसको डिटेल्सहरू चाहिने डिटेल्सहरू चाहिँ यो हो है। त्यसको एड्रेस होइन, कुन क्याटेगोरीको बिजनेस हो, मानौँ ग्रामीण कम्प्युटर इन्स्टिट्युट भयो होइन, त्यसको बिजनेस नेम त ग्रामीण कम्प्युटर इन्स्टिट्युट हो, बिजनेस क्याटेगोरी चाहिँ के भयो, कम्प्युटर इन्स्टिट्युट भयो होइन, क्याटेगोरी चाहिँ कम्प्युटर इन्स्टिट्युट भयो। त्यसरी हेर्नु पऱ्यो हामीले क्याटेगोरी। अर्को थियो mobile number, mobile phone number भनौँ न, मोबाइल नम्बर मात्रै भन्दा पनि हुन्छ। अर्को थियो टेलिफोन नम्बर। अब मैले टेलिफोन र मोबाइल दुईवटा किन राखिदिएँ भन्दा हुन त एउटै कन्ट्याक्ट नम्बर भने पनि हुन्थ्यो, तर टेलिफोन सबैको बिजनेसको मोबाइल नम्बर अनलाइनमा अभाइलेबल हुन्छ भन्ने छैन, कसैले आफ्नो टेलिफोन नम्बर पनि राखेको हुन्छ। सो दुईवटा क्याटेगोरी बनाइदियो भने सजिलो भयो, यो मोबाइल नम्बर रहेछ, टेलिफोन नम्बर रहेछ भन्ने फरक छुट्यो। अर्को छ जिमेल, अर्को छ सोसल मिडिया लिङ्क। यो थियो हाम्रो मैले लेखाइदिएको कलमको नामहरू। र 9वटा डेटा खोज्नु पऱ्यो तिमीहरूले, हरेक तिनवटा क्याटेगोरीको एउटा क्याटेगोरीको तिनवटा डेटा खोज्नु पऱ्यो अनलाइनबाट। कसरी खोज्ने भन्दा पहिला म 9वटा डेटा खोज्नलाई 10वटालाई सिलेक्ट गरेँ। यसमा बोर्डर हालिदिइराख्छु किनकि सजिलो हुन्छ नि त मलाई चिन्नलाई। यतिवटा बक्समा डेटा भ्यालिडेसन पनि हाल्न पायो तिमीहरूले, बक्स थाहा भयो भने चाहिँ। सो बिजनेस क्याटेगोरीमा मैले तिनवटा लिस्ट भनेको थिएँ होइन, तिनवटा लिस्ट बनाउनु पऱ्यो भने बिजनेस क्याटेगोरीलाई सिलेक्ट गर्ने, त्यसपछि डेटा ट्याबमा जाने, डेटा भ्यालिडेसनमा जाने, लिस्टमा जाने र मानौँ एउटा मलाई खोज्नुपर्ने छ होटलको, अर्को स्कुलको, अर्को एब्रोड कन्सल्टेन्सी। ल।
के भनेको रिसर्चिङ विथ च्याटजिपिटी होइन?
हजुर, रिसर्च ओपन च्याटजिपिटी, च्याटजिपिटीमा च्याटजिपिटी खोल्ने र त्यो क्वेसनलाई त्यहाँ लगेर राख्ने होइन,
त्यो मैले यहाँ त्यो राखेँ।
अनि त्यसलाई एन्सर दिएकोलाई कपी गर्ने, पेस्ट गर्ने, सेभ गरिदिने।
केमा गरेँ के सेभ गर्ने?
फोल्डर कुनै बना भनेको छ, हेर त क्वेसनमा हेर त, क्वेसनमा हेर त एकचोटि। सेभ प्रोजेक्ट थ्रीमै गर्ने, तल भनिरहेको छ त, हेर त।
त्यत्तिकै गर्ने कि
सेभ प्रोजेक्ट थ्रीमै नाम के लेख्ने त्यही भनिरहेको छ। सो यसरी तिमीहरूले यहाँसम्म त गऱ्यो होला होइन, यो आइरहेछ, यहाँ पनि यो आइरहेछ, यहाँ पनि यो आइरहेछ। अब दोस्रो काम के गर्ने? दोस्रो काम चाहिँ मोबाइल नम्बरमा पनि डेटा भ्यालिडेसन राखिदेऊ, किनकि हामीले हिजो राख्न सिकेको छ। कहिलेकाहीँ हतार हतारमा के हुन्छ, लेख्दाखेरि अथवा कपी पेस्ट गर्दाखेरि एक्स्ट्रा नम्बर पनि आइदिन सक्छ। त्यो केसमा यसलाई पनि 10वटा डिजिट बाहेक अरू राख्न नहुने बनाउने, डेटा भ्यालिडेसनमा जाने, त्यसपछि यहाँ टेक्स्ट लेन्थमा जाने, is equal टूमा जाने, 10 राख्ने, 10वटा डिजिटभन्दा अरू हाल्न नमिल्ने बनाउने, किनकि हतार हतारमा तिमीहरूले डेटा इन्ट्री गर्दाखेरि ट्याब थिच्यौ भने नम्बर कम भयो भने चाहिँ जान दिँदैन है। त्यसैले हामीले डेटा इन्ट्री राखिरहेको हो। सो डेटा इन्ट्री यसरी काम लाग्छ। यहाँ मैले 1 लेखेँ, 1लाई कन्ट्रोलसँग थिचेर ताने, 9 सम्म आयो। अब पहिलो क्याटेगोरीको म डेटा खोज्छु। डेटा खोज्ने कसरी? तिमीहरूलाई अलरेडी क्याटेगोरी मैले 3टा दिइसकेको छ होइन। मानौँ तिमीहरूलाई होटलको डेटा खोज्नु पऱ्यो भने होटलमा मैले थिचेँ। अब यो डेटा त हामीसँग त्यत्तिकै आउँदैन, अनलाइनको हेल्प लिनु पऱ्यो। सो म गएँ गुगलमा, क्रोम खोल्ने र क्रोममा के गर्ने, होटल्स इन काठमाडौँ। अब यसको तरिका धेरै छ है, तिमीहरू कुन लोकेसनको डेटा खोजिरहेको छौ त? यदि तिमीहरूलाई अल ओभर नेपाल हो भने होटल्स इन नेपाल लेख्दै पनि भयो, होटल इन नेपाल नेपालटारको मात्रै होटलको डेटा खोजिरहेको छौ भने नेपालटारको लेखे पनि भयो, अथवा मलाई काठमाडौँको पुरैको डेटा चाहिरहेको छ भने काठमाडौँको होटलहरूको चाहिरहेको छ भने होटल इन काठमाडौँ लेखेँ। अब यसरी आउँछ यहाँ हेर, काठमाडौँमा भएको होटलहरूको नाम यसरी आउँछ। अर्को booking.com पनि आउन सक्ला। सो तिमीहरूले मानौ अब यो लेमन ट्री होटलको डिटेल राख्नु पर्यो, एउटा होटल यसैकोबाट सुरुवात गरौँ भने यसलाई तिमीहरूले अब यो कपी गर्न दिन्छ कि दिँदैन हेरौँ त। ल यसलाई पहिला सिलेक्ट गर्ने, सिलेक्ट गरेर कन्ट्रोल सी गर्ने, कपी भयो, नयाँ ट्याब बनाउने, कन्ट्रोल भी गर्ने। अब यसको डिटेल्स चाहिरहेको हो नि त हामीलाई। सो यसलाई चाहिँ नयाँ ट्याबमा गएर पेस्ट गरेर इन्टर गर्ने, जसले गर्दा अब यसको बारेमा मात्रै आउँछ हाम्रो अगाडि है। अघि हामीले टोटल होटल इन काठमाडौँ लेखेको थियो, सबै होटलको बारेमा आइरहेछ। हामीलाई स्पेसिफिकको बारेमा चाहिरहेछ भने कि यसलाई सिलेक्ट गरेर कपी गरेर यहाँ गएर पेस्ट गर्ने कि हातैले टाइप गर्ने, जुन सजिलो लाग्छ त्यही गरेर। मलाई कपी पेस्ट सजिलो लाग्छ मैले कपी पेस्ट गरेँ, होइन म टाइप गर्छु भन्छ भने टाइप गर्दा पनि हुन्छ। अब यहाँ आयो लेमन ट्री होटलको वेबसाइट आयो। वेबसाइट कसरी चिन्ने? यसको यो जुन छ डोमेन नेम, यो यसको नाम जुन छ यो www dot पछाडि जे यसको होटलको नाम छ त्यही छ होला भने यसको चाहिँ यो वेबसाइट रहेछ भन्ने बुझ्नु पर्यो होइन। सो यो वेबसाइटभित्र जाने, क्लिक गरेँ मैले। अब यसको भित्र सबै म्याक्सिमम् डिटेल्सहरू यहीँ भेटिन्छ है। वेबसाइटमा म्याक्सिमम् डिटेल्सहरू भेटिन्छ र डिटेल्स भेटिने एरिया भनेको चाहिँ कुनै पनि वेबसाइटमा छौ भने यदि त्यो होटलको वेबसाइट छैन भने बेग्लै तरिका छ होइन, वेबसाइट छ भने सजिलो छ। कन्ट्याक्ट असको सेक्सन हुन्छ यहाँ, यसमा हामीलाई चाहिने सबै डिटेल्स हुन्छ। अथवा स्क्रोल गर्ने तलतिर जाने, यहाँ पनि हुन्छ कन्ट्याक्ट अस। र यसको फेसबुक हेर्नु पऱ्यो भने यहाँ छ गेट इन टचमा, इन्स्टाग्राम पनि यहीँ छ, सो युट्युब पनि यहीँ छ। सो सबै कुराहरू सोसियल मिडिया पनि तलतिर लिङ्क गरिदिएको हुन्छ। अहिलेको लागि कन्ट्याक्ट असमा जाऊँ, किनकि हामीलाई यसको के चाहिएको छ एक्सेलमा बिजनेस आइडी, यसमा जाऊँ पहिला। मानौँ तिमीहरूले होटलको डेटा खोजिरहेको छौ भने यसको बिजनेस आइडी कसरी लेख, एच सुरुको अक्षर होइन, त्यसपछि 001 हातैले टाइप गर्दा हुन्छ। यदि यसपछि तिमीहरूले मानौँ स्कुलको खोज्यौ भने
सर, यसको आइडी यति नै भएर राख्नु भएको छ हजुरले आफूले।
मैले आफै टाइप गरेको, आफै टाइप गर्दा हुन्छ, युनिक आइडी दिँदा हुन्छ। अब स्कुलको खोज्यौ भने यसको आइडी के राख S001। अब मानौँ फेरि तिमीहरूले होटलको खोज्यौ भने यसको आइडी H002 अब चाहिँ, किनकि एउटा आइडी अलरेडी हामीले दिइसकेको छौँ नि त, सो 2 गर्नु पऱ्यो। यसरी आइडी आफ्नै हिसाबले राख्दा हुन्छ है, 1 2 गर्दै अगाडिको लेटरको पहिलो अक्षर राख्दा हुन्छ। यो कम्पलसरी थिएन, जस्ट तिमीहरूलाई नयाँ कुरा हुन्छ भनेर राखिदिएको हो।
अर्को छ बिजनेस नेम। बिजनेस नेममा हाम्रो के नाम थियो त? यो लेमन ट्री होटेल। यसलाई मैले कपी गरेँ। डाइरेक्टली कपी पेस्ट गर्ने हो भने बाहिरबाट तिमीहरूले पेस्ट गर्यौ भने यसको सर्टेन घाटाहरू छ। त्यसको घाटा भनेको के भन्दा त्यसमा जे जे फन्टहरू छ, जे जे अप्लाई भएको छ, डाइरेक्टली यसरी अप्लाई हुन्छ। सो पेस्ट गर्दा के गर्ने, भित्र जाने, भित्र गएर पेस्ट गर्यो भने अक्षर मात्रै पेस्ट हुन्छ, अब लेखेको कुरा अरू केही पनि पेस्ट भएन। अघि निलो कलर पेस्ट भइरहेको थियो, अन्डरलाइन पेस्ट भइरहेको थियो होइन। सो कुनै पनि कुरा डाइरेक्टली एक्सेलमा पेस्ट गर्ने हो भने बाहिरबाट पेस्ट गर्यो भने तिमीहरूको त्यसमा भएको फन्ट, त्यसमा भएको सेटिङ सबै अप्लाई हुन्छ है। भित्र F2 थिचेर अथवा माउसले डबल क्लिक गरेर भित्र गएर पेस्ट गर्ने गर, त्यो हुँदा जस्तो तिमीहरूलाई टेक्स्ट चाहिएको त्यस्तै हुन्छ है, ठ्याक्कै हामीले जस्तो खोजेको त्यस्तै हुन्छ। एड्रेस अब यसको हामी वेबसाइटमा थियौँ, यसको एड्रेस यहाँ लेखिदिएको छ है। सो यो एड्रेसलाई मैले यसरी, यो चाहिँ इन्डियाको जस्तो छ है, न्यु दिल्ली लेखिरहेको छ, हाम्रो नेपालको चाहिएको हो। सो यसरी डेटा खोज्दाखेरि हेर्नु कहाँको छ त, नेपालको छ कि इन्डियाको छ कि कता छ कता छ। यसको नेपालमा पनि ब्रान्च चाहिँ रहेछ, सेम वेबसाइट चाहिँ सेम रहेछ, ब्रान्च चाहिँ रहेछ यिनीहरूको, इन्डियामा पनि रहेछ, नेपालमा पनि यसको ब्रान्च रहेछ। यसको लोकेसन चाहिँ यहाँ छ बुढानीलकण्ठ। यसलाई मैले सिलेक्ट गरेँ, हातले टाइप गरे पनि हुन्छ, मलाई कपी पेस्ट सजिलो लाग्छ, कन्ट्रोल सी गरेँ, यहाँ गएँ। बाहिरबाट पेस्ट गऱ्यो भने त्यसको सबै फन्ट अप्लाई हुन्छ, भित्र जाने डबल क्लिक गर्ने अथवा F2 थिच्ने, कन्ट्रोल भी गर्ने, अब यसलाई मिलाउँदै जाँदा हुन्छ। अर्को छ मोबाइल नम्बर, मोबाइल नम्बर छ कि छैन हेर्ने। अब यहाँ अब यसको सबै कुराहरू अब यो फेसबुकमा हेर्नु पऱ्यो भने फेसबुकमा क्लिक गर्ने है, के त यसको मोबाइल नम्बर फेसबुकबाट पो देखिन्छ कि। अब यो इन्डियन नम्बरै छ, जसले गर्दाखेरि यसको नेपाली मोबाइल नम्बर भेटिन्छ होला त, खोज्नु पऱ्यो। यसैलाई भन्छ रिसर्च। रिसर्च गर्नु पऱ्यो क्या, तिमीहरूले डेटा खोज्नु पऱ्यो, कहाँबाट एक्चुअल डेटा भेट्न सकिन्छ त। मलाई नम्बर त थियो तर इन्डियनको ब्रान्च भएको हुनाले इन्डियन नम्बर थियो, सो नेपाली नम्बर भेटिन्छ त खोज्ने। अब खोजे भेटियो भने सजिलो भयो। सो अरू वेबसाइटहरूबाट पनि हेर्ने कता कताबाट भेटिन्छ। सो यो रिसर्च गर्ने चाहिँ टाइम लाग्छ तिमीहरूलाई, डेटा इन्ट्री गर्दा चाहिने भनेकै रिसर्च गर्न जान्नु पऱ्यो। सो यहाँ पनि मैले भेटिनँ भने म ब्याक आएँ। सो डेटा खोज्नु पर्यो यसरी, अब कहाँबाट भेटिन्छ त, भेटिन्छ होला त भनेर खोज्नु पर्यो। अब गुगलमै हाल्नु पर्यो यसरी कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर भन्यो भने यहाँ छ ल, हामीले खोज्दा भेटिएन तर डाइरेक्ट गुगलमा हाल्दा गुगलले दियो होइन, टेलिफोन दियो। सो यसलाई मैले कपी गरेँ, कन्ट्रोल सी, यहाँ गएँ, यहाँ गएर पेस्ट गरिदिएँ। मोबाइल नम्बर भेटेनौँ, टेलिफोन नम्बर एटलिस्ट भेट्यौँ। अब जिमेल, यसको जिमेल चाहियो भने जिमेल पनि खोज्नु पर्यो। यसको जिमेल यहाँ छ, यसलाई सिलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने, यहाँ जाने, भित्र जाने, कन्ट्रोल भी गर्ने। अब सोसियल मिडिया लिङ्क भनेको चाहिँ के भन्दा, सोसियल मिडिया लिङ्क भनेको तिमीहरूले फेसबुक, इन्स्टाग्राम दुईवटा मध्ये जेको लिङ्क राखे पनि हुन्छ, तिमीहरूलाई जेको राख्ने मन छ जेको लिङ्क राखे पनि हुन्छ। राख्ने कसरी? सोसियल मिडिया लिङ्कमा राख्नु पऱ्यो भने मानौ तिमीहरूलाई फेसबुकको लिङ्क, यसको फेसबुकको लिङ्क राख्नु पऱ्यो भने हामीले यहाँ फेसबुक अलरेडी खोलिरहेको छौँ होइन। यसको लिङ्क भनेको यहाँ यसलाई भन्छ युआरएल अथवा लिङ्क। यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गर्नलाई क्लिक गऱ्यो भने पनि सिलेक्ट हुन्छ। यदि यसरी आयो सिलेक्ट भएन भने कि कन्ट्रोल ए गर्ने कि थिचेर तान्ने है। सो अनि गर्ने कन्ट्रोल सी र यहाँ जाने कन्ट्रोल बी गर्ने। भनेको हरेक बिजनेसको डेटा खोज्दाखेरि यो कुरा राख्नु पर्यो। यदि मोबाइल नम्बर भेटिन्छ मोबाइल नम्बर राख्ने, टेलिफोन नम्बर भेटिन्छ टेलिफोन नम्बर राख्ने, दुइटै भेट्छ भने अझ राम्रो, दुइटै राख्दा हुन्छ है। यति कुरा चाहिँ राख्नु पर्यो हरेक बिजनेसको। अर्को म स्कुलको पनि गरेर देखाइदिन्छु। मानव अब तिमीहरूलाई स्कुलको खोज्नु पर्यो भने होटेल्स काठमाडौँको ठाउँमा स्कुल्स इन नेपाल टारकै खोजिदिउँ न, अघि काठमाडौँ खोजियो, अब स्पेसिफिक एउटा ठाउँको खोजिदिउँ नेपाल टारको। ल, नेपाल टारमा पहिलो स्कुल रहेछ यो। गुगलमा सुरुमा यही आयो, सो मैले यसलाई नै हालेँ, तिमीहरूले अरूलाई पनि हाल्न सक्छौ है। होइन म यसको हाल्दिनँ अर्को हाल्छु भन्दा पनि पायो। यहाँ आइरहेको छ, यसलाई मैले कन्ट्रोल सी गरेँ, नयाँ ट्याबमा गएँ, कन्ट्रोल भी गरेँ। अब यसको चाहिँ वेबसाइट रहेछ, यसको वेबसाइट रहेछ। वेबसाइटमा गयो भने सबै डिटेल्स भेटिहाल्छौ होइन। यदि वेबसाइट छैन भने फेसबुकमा जानु पऱ्यो, फेसबुकमा गयो भने पनि सबै डिटेल्स भेट्छौ। म्याक्सिमम् डिटेल्सहरू फेसबुकको यो एरियामा राखिदिएको हुन्छ है। हेऱ्यो भने लोकेसन यहीँ राखिदिएको छ है। तर स्कुलको नाम कपी गरिहाल्यो, यसलाई मैले कन्ट्रोल सी गरेँ, यहाँ आएँ, यहाँ गएँ, कन्ट्रोल भी गरेँ। यसको लोकेसन के छ, एड्रेस यहीँ लेखिदिएको छ। सो अघि मैले वेबसाइटबाट कपी गर्ने सिकाएँ, अब फेसबुकबाट। यदि फेसबुक छैन इन्स्टाग्राम आइरहेछ भने इन्स्टाग्रामबाट यसरी कपी गर्ने पेस्ट गर्ने मात्रै हो है। डेटा खोज्न चाहिँ तिमीहरूलाई टाइम लाग्छ। यसको मोबाइल नम्बर या टेलिफोन नम्बर रहेछ, यसलाई कन्ट्रोल सी गर्ने, यहाँ लगेर जाने, कन्ट्रोल भी गर्ने, यहाँ जिमेल एड्रेस कन्ट्रोल सी गर्ने, यहाँ लगेर जाने, कन्ट्रोल भी गर्ने। यहाँ सोसियल मिडिया कुनै एउटा लिङ्क राख भन्दैछ, मैले यसको फेसबुकको खोलिरहेकै छु होइन, यसको लिङ्क भनेको यो हो, यसलाई मैले कन्ट्रोल सी गरेँ, यहाँ गएर कन्ट्रोल भी गरेँ। कति सजिलो। खोज्न चाहिँ अलिकति टाइम लाग्छ, खोज्ने हाल्ने ल फटाफट सुरु गर्दा हुन्छ। आज एटलिस्ट 2-3 हरेकवटा क्याटेगोरीको एक एकवटा डेटा चाहिँ खोज, बाँकी 6वटा भोलि खोजौँ।